Subscribe and press the bell icon to never miss any update.
यस्तै लाग्छ होला हाफ एन आवर जति राम्री बन्नलाई। पहिला त एकदमै सबैजना लुकेर बस्नुहुन्थ्यो, खुलेर आउन सक्ने त्यस्तो अवस्था पनि थिएन होइन। कति साथीहरूले आँट गर्ने पनि गर्नुहुँदैन थियो होइन। म छोरा नै जन्मेँ होइन, तर हुर्किँदै बढ्ने क्रममा चाहिँ मेरो सोच्ने दिमाग, मेरो अनुभूति, मलाई दिमागले काम अराउने सबै एउटा महिला प्रकृतिको भयो कि। त्यतिखेरमा चाहिँ म आफै कन्फ्युज थिएँ। म चाहिँ 3-4 वर्षको उमेरमा चाहिँ मम्मीको लिपस्टिक मेकअपहरू लाउन एकदमै इन्ट्रेस्टेड होइन। अनि मलाई चाहिँ केटाको कपडा किनेर दिँदा पनि म कहिले खुसी हुँदिनँ थिएँ कि। तर मलाई अहिलेसम्म फुटबल पनि खेल्न आएन, मलाई के भन्छ केटाले खेल्ने गेमहरूमा मलाई कहिले इन्ट्रेस्ट पनि भएन, म जान्दा पनि जान्दिनँ खासै होइन। मलाई चाहिँ 4-5 वर्षको उमेरदेखि नै मलाई महसुस हुन्थ्यो म केटी जस्तो छु भन्ने चाहिँ हुन्थ्यो। तर 11 वर्ष, 10-11 वर्षको उमेरमा चाहिँ म फरक छु, तर हामी जस्तोलाई के भन्छ भन्नेमा मात्र मलाई चाहिँ कन्फ्युज भएको खासै। अब अरूको नजरमा चाहिँ मलाई केटी मन पर्नु पर्ने थियो, तर मलाई चाहिँ कहिले पनि केटीसँग आकर्षण कहिले पनि भएन। पीडा त मैले एकदमै धेरै भोगेँ, मैले मानसिक यातना भोगेँ होइन। मलाई देखेर नहाँस्ने मान्छे, नजिस्काउने मान्छे, मलाई छक्का हिजरा नपुंसक भने डोमिनेट नगर्ने मान्छे कोही कमै थियो होला सायद। म्याक्सिममले चाहिँ त्यो खालको मानसिक यातना मलाई अलवेज दिए होइन। मलाई पहिला पहिला मेरो लाइफमा मेरो सम्बन्ध नभए होइन, मेरो पास्ट लाइफमा म अफेयरमा पनि परेँ होइन। कतिले त युवती देखेर पछि परेँ, जब म बोली कुरा गरेपछि चाहिँ ए ला ओ my God भनेर तर्सिने पनि थिएँ होइन। आफ्नो छोरालाई चाहिँ कोही तेस्रो लिङ्गीसँग सम्बन्ध राखोस्, विवाह गरोस् भने बच्चा वंशको कुरा आउँछ नि त, त्यसपछि चाहिँ हामी छुट्टिनुपर्छ।
भूमिकाजीलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद हजुरलाई।
एकदम राम्रो देख्नु भएको छ
thank you.
है।
राम्री, म राम्री भन्दा नि हजुरले हेर्ने नजर चाहिँ राम्रो भयो होला।
कति समय खर्चिनुहुन्छ तपाईँ यो राम्रै हुनलाई?
धेरै समय त खर्चिदिनँ म खास चाहिँ। बिहान उठ्छु अनि अफिस आउन हतार हुन्छ, अनि त्योभन्दा पहिला चाहिँ विदाउट मेकअप राम्री नबनिकन चाहिँ म बाहिर निस्किँदिनँ। यस्तै लाग्छ होला हाफ एन आवर जति राम्री बन्नलाई।
ठिक छ। सुरुमा हजुरलाई अब यो सँगसँगै बधाई दिन चाहन्छौँ हामी क्यानाडा टिमको तर्फबाट।
हजुर धन्यवाद, एकदमै धन्यवाद हजुरलाई।
विश्वकै 100 प्रभावशाली व्यक्तिको सूचीमा तपाईँ पर्न सफल हुनुभएको छ।
हजुर एकदमै thank you so much, खुसी लागिरहेछ मलाई।
यो पहिलोपटक तपाईँले सुन्दाखेरि कस्तो लाग्यो?
यो पहिलोपटक सुन्दाखेरि मलाई खबर आउँदाखेरि चाहिँ म एकदमै अचम्म हुन्छ नि, मैले सोच्नै नसकेको कुरा जस्तो मलाई महसुस भइरहेको थियो। एकछिन सुरुमा मैले पत्याइनँ कि ला विश्वभरिको 100जना प्रभावशाली व्यक्तिहरूको सूचीमा मेरो नाम पनि छ भन्दाखेरि त एकदम मैले अलिकति विश्वासै गर्न नसक्ने कुरा थियो। तर त्यो चाहिँ रियल नै भयो होइन, रियल नै थियो। र त्यो सुन्दाखेरि एकदमै जस मैले नेपालमा बसेर चाहिँ मैले यो जेन्डर पोलिसीको विषयमा, हाम्रो यो जेन्डर इन्क्लुजनको विषयमा चाहिँ महिला र पुरुष तेस्रो लिङ्गी सबैको यो जेन्डर पोलिसिसको कुरा गर्दा इन्क्लुजन हुनुपर्छ भन्ने चाहिँ मैले जस आफ्नो तर्फबाट योगदान दिएको रहेछु। त्यही भएर मलाई चाहिँ अब उहाँहरूले त्यो 100जनामा चाहिँ पार्न सफल हुनुभयो। I mean म पढेँ, सफल भएँ पढ्नको लागि चाहिँ एकदमै खुसी लागिरहेको छ।
त्यही त, विश्वकै 100जनाको प्रभावशाली व्यक्ति भनेर तपाईँले गरेको योगदानका काम सँगसँगै विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ नि त नेपालमै पनि, तपाईँ नै पर्नुपर्ने के कारणले जस्तो लाग्यो?
हजुर अब यो चाहिँ अलिकति गाह्रो प्रश्न। म नै पर्नुपर्ने हुन त धेरै हुनुहुन्छ, मभन्दा अग्रज सिनियर दाइ दिदीहरू हुनुहुन्छ धेरै, उहाँहरूले एकदमै धेरै विभिन्न क्षेत्रको हुनुहुन्छ होइन।
विभिन्न क्षेत्रको हुनुहुन्छ नि त उहाँहरू।
त्यो सायद अब नेपाल जस्तो ठाउँमा हाम्रो यो कन्ट्रीमा चाहिँ अब यो समलिङ्गी तेस्रो लिङ्गीको अधिकारको लागि काम गर्दा यो जेन्डर इन्क्लुजन हुनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब यो अहिले संविधानको कुरा गर्दा अब भनौँ न विभिन्न अब नीतिहरू तयार पार्ने क्रममा चाहिँ हाम्रो योगदानहरू देखेर पनि हुनसक्छ सायद चाहिँ, किनकि इन जेनरल महिला र पुरुषले त सबै ठाउँबाट काम गरि नै रहेको छ होइन। तर अब नेपालमा चाहिँ अब तेस्रो लिङ्गी समलिङ्गीको अधिकारको लागि काम गर्ने चाहिँ काम गर्दा र धेरै अगाडि चाहिँ ठुलो फड्को मारेको देखेर पनि हुनसक्छ सायद मेरो नाम चाहिँ।
त्यही त, जस्तै तपाईँहरू जस्तो व्यक्ति आएपछि चाहिँ केही समयदेखि यस्तो तपाईँले भन्नुभएको छ तेस्रो लिङ्गी, एलजिबिटिआईका कुरा, महिला पुरुष त्यसभन्दा पछिका कुरा को बारेमा जानकारी अलिक बढी भएको न हो, नभए त गुपचुप नै थियो पहिला होइन?
पहिला त एकदमै सबैजना लुकेर बस्नुहुन्थ्यो, खुलेर आउन सक्ने त्यस्तो अवस्था पनि थिएन होइन। कति साथीहरूले आँट गर्ने पनि गर्नुहुँदैन थियो होइन। अब जस हामीले मैले अब हाम्रो टिमले चाहिँ भनौँ न त्यो एउटा विश्वास दिलायौँ हाम्रो सबै कम्युनिटीलाई चाहिँ होइन। र त्यसले गर्दा अहिले नेपालभरि चाहिँ अहिले हामीसँग 6-7 लाखको हाराहारीमा हुनुहुन्छ हाम्रो एलजिबिटिआई कम्युनिटी चाहिँ। अझ कति धेरै त लुकेर बस्नु भएको छ। भनेपछि सायद त्यस्तो त्यो धेरै कामहरू हामीले सडकदेखि सदनसम्म एभ्री परिवार, घर, समाजमा चाहिँ हामीले त्यो प्रभाव पार्न सक्यौँ। त्यही भएर चाहिँ अब जस यहाँसम्म आइपुग्दा हामीले केही गरेका थियौँ र त जस यहाँसम्म हामी छौँ भन्ने चाहिँ हुन्छ फेरि त्यसमा चाहिँ।
जस्तै हजुरको अभियान अथवा हजुरसँग सम्बन्धित समुदायको अभियान समान हुनुपर्छ भन्ने अथवा त्यो सँगसँगै अरू के के कुरा हो खास?
अब यसो छ, अब नेपालकै कन्टेस्टमा मात्र होइन, अब चाहिँ होइन विश्वभरि नै यो समलिङ्गी तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण र सोच्ने विचारमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ होइन। जस्तै अब तपाईँको के अरे फरक लैङ्गिक पहिचान र फरक आफ्नो एउटा ओरिएन्टेसन भयो भन्दैमा चाहिँ घर परिवार, समाज, राष्ट्रले चाहिँ जहिले पनि विभेदमा पारिरहनुपर्छ भन्ने चाहिँ होइन। भनेपछि हाम्रो आफ्नो पहिचान अनुसारको नागरिकता, पासपोर्ट, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू आउँछ होइन। जस्तै अब अहिले तपाईँले रोजगारीकै कुरा गर्नुपर्दा चाहिँ कुनै पनि सरकारी अफिसमा चाहिँ, सरकारी निकायमा चाहिँ अब मेन हाकिमदेखि एसिस्टेन्टसम्म चाहिँ कोही तेस्रो लिङ्गी समलिङ्गी छ भनेर सुन्नु भएको छ? छैन, देख्नु भएको छैन। भनेपछि यो पोलिसिज बनाउँदा र समावेशी गर्दा चाहिँ सबै ठाउँमा चाहिँ समावेशी हुनुपर्छ भन्ने कुरा हो। अब अहिलेको संविधानले धारा 12, 18, 42मा चाहिँ अब हाम्रो तेस्रो लिङ्गी समलिङ्गी कुराहरू चाहिँ त्यहाँ एड्रेस गरेको छ, तर त्यो नीतिगत रूपमा ल्याउनुपर्छ र व्यावहारिक रूपमा नि परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ कुरा हो खासै।
त्यही त, तपाईँ जस्तै यसरी खुलेर बोल्न सक्ने, खुलेर आफ्नो पहिचान देखाउन सक्ने, खुलेर अधिकार कर्तव्यका कुरा गर्न सक्ने व्यक्ति हुनुपर्छ, सबैमा हुनुपर्छ भन्ने तपाईँले जनचेतना दिएरै अहिले तपाईँले यो प्रभावशाली व्यक्तिको रूपमा छानिनु भएको हो।
हजुर, अब त्यो पनि एउटा पाटो हो होइन। अब जस्तै मैले चाहिँ सुरुवात चाहिँ मैले घरदेखि त मैले सङ्घर्ष गर्नु परेन, किनकि घरमा त मलाई मेरो फ्यामिलीले अलवेज मलाई चाहिँ हरेक कुरामा सहयोग गर्नुभयो। मलाई मेरो आफ्नो पहिचान, मेरो आफ्नो इच्छालाई लिएर कहिले पनि उहाँहरूले नकारात्मक कुरा कहिले पनि गर्नु भएन कि। तर मैले मेरो घरदेखि बाहिर समाजमा चाहिँ मैले आफूले सुरु गरेँ त्यहाँ अब समाजसँग लड्नको लागि चाहिँ होइन। त्यो समाजसँग लड्दाखेरि मैले भएको समस्याहरू चाहिँ मैले जति पनि जिन्दगी मेरो आफ्नो लाइफमा मैले त्यो सङ्घर्षको दौरानमा धेरै उतार चढावहरू भोगेँ नि, हो त्यही किसिमको समस्याहरू चाहिँ अब नयाँ आउने पिँढीले चाहिँ नहोस् भनेर चाहिँ मैले त्यो खालको एउटा मोटिभेसनको कामहरू पनि गर्दै गएँ। त्यही भएर अहिले कति साथीहरू नयाँ जेनेरेसनको साथीहरू हुनुहुन्छ हाम्रो समुदायको साथीहरू, अब उहाँहरूलाई पहिला जस्तो समस्या छैन भनेपछि त्यो एउटा प्रेरणादायी अथवा त्यो एउटा हौसला दिने चाहिँ हामी पुरानो साथीहरूले गऱ्यौँ, नयाँ साथीहरूलाई त्यो अलिकति सहज छ। अब अझ योभन्दा नयाँ आउने साथीहरूलाई यति धेरै समस्या पनि नपर्न सक्छ भन्ने चाहिँ हो खासै।
त्यही त, तपाईँहरू जस्ता व्यक्तिले गरिएको काम त मिड पोइन्टमा पुगेरै यो अहिलेको रिजल्ट आएको होला नि, कति खुसी हुन्छ?
अभियसली त म त एकदमै खुसी छु, किनकि हाम्रो लडाइँ भनेको एउटा पहिचान हो, पहिचानसँग जोडिँदै आएको थुप्रै कुराहरू त्यहाँ छ। तर फेरि मलाई नागरिकता दिएर मात्र मेरो सम्पूर्ण अधिकार चाहिँ पुरा भयो, मेरो माग पुरा भयो भन्ने चाहिँ होइन कि जति पनि नेपालमा हाम्रोभन्दा फरक महिला पुरुषले चाहिँ नेपालको हक अधिकारलाई चाहिँ सदुपयोग गर्न पाउनु भएको छ, एउटा कानुनी रूपमा होस्, एउटा नीतिगत रूपमा होस्, एउटा समावेशी समानताको हकमा होस्, हरेक कुरामा चाहिँ उहाँहरूको एउटा इक्वल सहभागिता छ नि, त्यो खालको सहभागी चाहिँ हामी हुनुपर्छ भन्ने चाहिँ हो। अब त्यो हुन त टाइम लाग्छ, त्यो टाइम आउँदै पनि छ, तर अब यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि अहिले समाज परिवर्तन भइसकेको अवस्था छ। धेरैभन्दा धेरै परिवारले चाहिँ के अरे हाम्रो समुदायको साथीहरूलाई स्वीकार्नु भएको छ, घरमै राख्नु भएको छ होइन। तपाईँको अहिले नागरिकता, पासपोर्ट, अहिले अब यो के भन्छ शिक्षा क्षेत्रमा पनि कुराहरू समेटेको छ भनेपछि यो ठुलो फड्को मारे हो कि। तपाईँको इक्जाम्पल 2064 साल पौष 6 गते चाहिँ सर्वोच्च अदालतले चाहिँ फैसला दिएको थियो होइन, यो तेस्रो लिङ्गीलाई आफ्नो नागरिकता दिनु र सम्पूर्ण विभेदकारी कानुनलाई खारेजी गरी समान कानुनको संरचना गर्नु भनेर पनि आदेश दिएको थियो। तर हाम्रो नेपाल सरकारमा चाहिँ के भयो, नेपाल सरकारको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ केही पनि हाम्रो विषयमा थाहा थिएन कि, एकदमै अनभिज्ञ भनौँ न। पछि थाहा पाउनु भयो, बिस्तारै बिस्तारै नागरिकता दिन थाल्यो, पासपोर्ट दिन थाल्यो होइन। तर त्यसलाई त्यो खालको डिसिजन चाहिँ यति प्रभाव पर्यो कि त्यो प्रभावले गर्दा चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत र पाकिस्तान भनौँ न, त्यहाँ चाहिँ उहाँहरूले छुट्टै बिल ल्याउनु भयो ट्रान्सजेन्डर बिल भनेर कि संसदबाट पासै गर्नुभयो होइन। तपाईँको अस्ति रिसेन्टली 2-3 महिना अगाडि, 3-4 महिना अगाडि चाहिँ इन्डियामा चाहिँ यो समलिङ्गी सम्बन्ध चाहिँ प्राकृतिक हो भनेर चाहिँ त्यो ऊबाट हटाइयो भनेपछि चाहिँ एउटा नेपालबाट यति धेरै प्रभावित भएर चाहिँ अरू देशले गर्छ भनेपछि त नेपालमा भइरहेको कुरालाई चाहिँ किन अगाडि नसार्ने भन्ने कुरा हो कि खासैको चाहिँ।
जस्तै कतिपय तपाईँले भने जस्तै अब अहिले विभिन्न कुराहरू खुलेर गर्न थालेका छन्, जस्तै तपाईँले भन्नुभयो नि तेस्रो लिङ्गी, समलिङ्गी, अरू विभिन्न एलजिबिटिआईभित्र पर्छन्।
हजुर हजुर।
कतिपय यो एलजिबिटिआईभित्र पर्ने व्यक्तिहरू नि म कुन को हो भन्ने थाहा नभएको व्यक्ति पनि हुनुहुन्छ होला नि त, जनचेतनाको कमीले गर्दा होइन।
यसो छ, त्यो चाहिँ सबैलाई हुन्छ। फेरि त्यो मलाई पनि भएको थियो त्यो कुनै एजमा होइन। जस्तै तपाईँको हुर्किँदै बढ्दाखेरि चाहिँ मान्छेको अनुभूति, तपाईँको विचार कतापट्टि छ भन्ने कुरामा अलिकति कन्फ्युज चाहिँ हुन्छ। जस्तै इक्जाम्पल म अब अरूको त दिन म सक्दिनँ होइन, म मेरै आफूलाई म आफै नै दिन चाहन्छु।
तपाईँ त थाहा पाउनु भयो,
जस्तै अब बायोलोजिकली त म जन्मिँदा त छोरा भएर जन्मेँ होइन। अब मलाई मेरो परिवार, मेरो समाजले त एज अ यो छोरा हो, पछि गएर चाहिँ पुरुष हुनुपर्छ भन्ने खालको एउटा अपेक्षा राखेको थियो नि त। तर हुर्किँदै म छोरा नै जन्मेँ होइन, तर हुर्किँदै बढ्ने क्रममा चाहिँ मेरो सोच्ने दिमाग, मेरो अनुभूति, मलाई दिमागले काम अराउने सबै एउटा महिला प्रकृतिको भयो कि।
सुरुमा नर्मल तपाईँ छोरा हुनुहुन्थ्यो भनौँ न,
त्यतिखेरमा चाहिँ म आफै कन्फ्युज थिएँ।
छोरा हुँदाखेरि तपाईँको नाम के थियो
अब त्यो सबैलाई थाहा छ, कैलाश श्रेष्ठ भनेर थियो, मेरो फ्यामिलीले दिएको नाम चाहिँ त्यो थियो।
भनिदिनु न, अझै पनि थाहा नभएको।
अब मलाई यो रूपमा मेरो यो आफ्नो लैङ्गिक पहिचानमा त्यो नामले सुहाउँदैन नि त। That's why अब मैले मेरो नाम चेन्ज गरेँ। मैले सुरुमै गरेँ नाम चेन्ज त, तर मलाई अब चिन्ने मान्छेहरूले सबैले मलाई भूमिका नै भनेर बोलाउनुहुन्छ होइन।
त्यही त, जस्तै तपाईँले बुझेको कुरा बुझाउने क्रममा अब हजुरले बुझाउनु पनि पर्छ, एउटा हजुरको दायित्व पनि हो।
हजुर, दायित्व।
कति वर्षको उमेर भइसकेपछि तपाईँलाई यी विभिन्न कुराहरूले फिलिङ्स थाहा भयो कि जब कि म के हुँ कसो हुँ भन्ने?
ओके, यसो छ, म चाहिँ 3-4 वर्षको उमेरमा चाहिँ मम्मीको लिपस्टिक, मेकअपहरू लाउनु एकदमै इन्ट्रेस्टेड होइन। अनि मलाई चाहिँ केटाको कपडा किनेर दिँदा पनि म कहिले खुसी हुँदिनँ थिएँ कि। म भन्थेँ मलाई केटाको लुगा लाउनु नै छैन, मलाई चाहिँ दिदीको जस्तै फ्रक ल्याइदिनु, स्कर्ट ल्याइदिनु भनेर चाहिँ म घरमा डिस्कस गर्थेँ कि। तर अब मम्मीहरूले चाहिँ बच्चामा यो गाजल लगाइदिन्छ, यो बच्चामा यस्तै भनेर चाहिँ यो एज अ सिम्पल यस्तो कुराहरू जसले नै भन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो साह्रो धेरै सोच्नु नि भएन।
नर्मल होला।
तर मलाई चाहिँ एकदम खिन्न चाहिँ खिन्न हुन्थ्यो। अनि म 8-9 वर्षको, 10-11 वर्षकोसम्म हुँदा पनि मलाई चाहिँ केटाकै लुगाहरू दिन्थ्यो नि त। तर मलाई चाहिँ चित्तै नबुझ्ने कि। अनि मैले सबै कुराहरू खुलेर भन्न पनि सक्दैन थिएँ, ला के सोच्ने जस्तो लाग्थ्यो मलाई चाहिँ। तर मैले घरमा गर्ने लुगा धुने, भाँडा माझ्ने, घर सफा गर्ने, टोटल्ली एज अ महिलाले गर्छन् नि घरभित्र काम सबै म गर्थेँ। तर मलाई अहिलेसम्म फुटबल पनि खेल्न आएन, मलाई के भन्छ केटाले खेल्ने गेमहरूमा मलाई कहिले इन्ट्रेस्ट पनि भएन, म जान्दा पनि जान्दिनँ खासै होइन। तर 11 वर्षको उमेरमा आइसकेपछि चाहिँ मलाई चाहिँ के, म जन्मिँदा एउटा शरीरमा जन्मेँ, तर मेरो आत्मा, मेरो दिमाग चाहिँ फरक छ भन्ने महसुस चाहिँ भयो होइन। तर एक्ज्याक्टली के भन्छ हामी जस्तो मान्छेलाई संसारमा चाहिँ म जस्तो मान्छे एक्लै होला कि के, एउटा शरीर एउटा छ तर आत्मा फरक छ भन्ने जस्तो लाग्थ्यो होइन। तर म 16-17 वर्षको उमेरमा चाहिँ म ब्लु डायमन्ड सोसाइटी आइसकेपछि चाहिँ म
जस्तै 11 वर्षपछि तपाईँ जब मान्छे किशोर अवस्था प्रवेश गर्छ नि, त्यो इम्पोर्टेन्ट टाइम हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
तपाईँलाई त 11 वर्षमा तपाईँ आफूलाई व्यक्तिगत रूपमा त्यो कुरा भित्री रूपमा महसुस भयो, तर समाज र परिवार आफ्नो नजिकका नातागोतामा त त्यो किशोर अवस्था परिवर्तनसँगै त्यो कुराहरू डेभलप भयो होला त होइन?
महसुस भएन। यसो छ, यो तपाईँको it's depend, तपाईँको यो के अरे कस्तो हुन्छ, यो मानिसमा भर पर्ने कुरा हो फेरि व्यक्तिमा चाहिँ। जस्तै मलाई चाहिँ 4-5 वर्षको उमेरदेखि नै मलाई महसुस हुन्थ्यो म केटी जस्तो छु भन्ने चाहिँ हुन्थ्यो। तर 11 वर्ष, 10-11 वर्षको उमेरमा चाहिँ म फरक छु, तर हामी जस्तोलाई के भन्छ भन्नेमा मात्र मलाई चाहिँ कन्फ्युज भएको खासै। तर कति साथीहरूलाई चाहिँ 10 वर्षमा नै आउन सक्छ, हुनसक्छ महसुस होइन। कतिलाई चाहिँ अब 15-16 वर्षपछि पनि हुनसक्छ, किनकि त्यो एउटा माहौल चाहिँ थाहा भेटिरहेको हुँदैन कि त्यस्तो क्रिएट हुन्छ नि। जस्तै अब नर्मली तपाईँको परिवारले जे जन्माएको त्यही नै खोज्छ नि त। तर कति साथीहरूलाई चाहिँ म को प्रति आकर्षण छु, मेरो इच्छा के छ भनेपछि चाहिँ त्यही टिनेजर उमेरमै आएर थाहा हुन्छ। तर कतिलाई चाहिँ अगाडि थाहा हुन्छ त्यस्तो चाहिँ फेरि।
त्यही त मैले भने नि, किशोर अवस्था प्रवेश सँगसँगै साथीहरूको सँगको छुट्टिने कुरा अथवा हुन्छ नि मान्छेको माया प्रेमका कुरा, आकर्षणका कुराहरू तपाईँले कसरी कति बेला भोग्नुभयो थाहा?
तपाईँको त्यो हजुर, यो चाहिँ तपाईँको यो चाहिँ ओरिएन्टेसनको पार्टमा भयो होइन। जस्तै यो चाहिँ एउटा झुकावको प्रति भयो होइन। यो 10-11 वर्ष 12 वर्षको उसमा चाहिँ जब एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग मानसिक शारीरिक रूपमा आकर्षण हुन्छ, त्यतिखेर चाहिँ महसुस हुने कुरा भयो। यो चाहिँ तपाईँको यो समलिङ्गी महिला समलिङ्गी पुरुष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो उमेरमा आएर चाहिँ एउटा आकर्षण हुने बेलामा चाहिँ केटा र केटीको सम्बन्ध एउटा आकर्षण हुन्छ, त्यस्तैमा चाहिँ केटा भएर केटा मन पनि, केटी भएर केटी मन पनि, त्यो बेला चाहिँ यो समलैङ्गिकता भएको व्यक्तिहरूलाई महसुस हुनसक्छ होइन। तर हाम्रो तेस्रो लिङ्गीहरूको चाहिँ जो यो चाहिँ जेन्डरै परिवर्तन भयो नि त, हाम्रो त यो ड्रेसअप, हाम्रो विचार नै परिवर्तन, हाम्रो चाहिँ सानैदेखि छनकमनक देखिन्छ कि उहाँको देखिँदैन, हाम्रो देखिन्छ, त्यो चाहिँ एउटा डिफ्रेन्सेस भयो। अनि मेरो हकमा चाहिँ त्यही 11-12 वर्षमै हो मलाई चाहिँ मभन्दा फरक केटा मान्छेसँग चाहिँ मलाई भनौँ न,
तर तपाईँलाई अरू व्यक्तिले केटा जस्तो देख्थे,
मलाई केटा जस्तो देख्यो, तर मेरो आनी बानी, मेरो बोली, मेरो व्यवहार चाहिँ उहाँलाई केटी जस्तो लाग्थ्यो।
तर तपाईँलाई केटी मन पर्थ्यो भनौँ न,
नै केटी मलाई कहिले मन परेन नि त।
केटी मन पर्थ्यो
तर अब अरूको नजरमा चाहिँ मलाई केटी मन पर्नु पर्ने थियो, तर मलाई चाहिँ कहिले पनि केटीसँग आकर्षण कहिले पनि भएन।
थियो
मैले जब बुझेँ, मैले जब मेरो व्यवहारहरू देखिन थाल्यो, तबबाट नै म केटासँग नै आकर्षणमा थिएँ।
आकर्षण
मेरो क्रस पऱ्यो होइन, तर मैले नेभर मैले गएर म तिमीलाई मन पराउँछु भनेर चाहिँ भन्न सकिनँ। अब त्यतिखेर म आफै केटाको लुगामा थिएँ, मेरो छोटो तेरे नाम कट हुन्थ्यो नि पहिला सलमान खानको, त्यस्तै कट, त्यो कट थियो, म गाजल लाउँथेँ होइन, अलिकति म लजालु स्वभावको। तर मेरो साथीभाइहरूले त, साथीभाइ अरू स्कुलमा मेरो अरू विद्यार्थीहरूले त एज अ मलाई केटाकै व्यवहारमा ट्रिट गर्थेँ नि त होइन, केटा देखिथेँ। अनि जब मैले चाहिँ म गएर म तिमीलाई मन पराउँछु एकदमै, म तिमीसँग चाहिँ आकर्षण, तिमी म मेरो आकर्षण तिमीमा छ भन्न चाहिँ मैले कहिले पनि भन्न सकिनँ।
नजिक तपाईँ एज अ केटा देखिएको हैसियतमा कोही केटीहरूले त्यस्तो मन पराउने घटना भयो?
खोइ मैले त स्कुलभन्दा त कहिले नोटिस चाहिँ गरिनँ होइन, किनकि म स्कुलमा चाहिँ सबभन्दा धेरै केटीहरूसँग मिल्थेँ, किनकि मेरो विचार, मेरो अनुभूति सबै फिमेल नेचरको भएको भएर चाहिँ म कुनै पनि केटा मान्छेलाई चाहिँ मेरो कुराहरू सेयर गर्न सक्
तर तपाईँ त ह्यान्डसम पुरुष देखिनुहुन्थ्यो नि त त्यो बेला,
ह्यान्डसम देखिँदैन थियो होला। मलाई ह्यान्डसम, आफूले आफूलाई ह्यान्डसम देखाउनु नै छैन थिएन एक त होइन, तर कसैको नजरमा त्यो हुन्थ्यो होला अब।
हुन्थ्यो होला किन
तर मलाई त्यस्तो केटीको प्रपोज चाहिँ कहिले पनि आएन। तर कहाँ म त्यतिखेर म केटाकै लुगामा हिँडे पनि म आफूले आफूलाई चाहिँ कुनै केटीभन्दा कम छु जस्तो महसुसै गर्दैन थिएँ। तर आएन मलाई त्यस्तो केटीको प्रपोज चाहिँ। तर यस्तो छ, मेरो रिलेटिभ्स, मेरो आफन्तकोमा चाहिँ कहिलेकाहीँ विवाहको कुरा निस्किँदाखेरि चाहिँ कुरा गर्दा चाहिँ कति मेरो आफन्त, अलि टाढाको आफन्तहरूले चाहिँ विवाह गर्ने कुराहरू मसँग गर्नुहुन्थ्यो अरे कि। अनि मलाई त कहाँ त्यो, अब त्यो मैले त दिमाग होइन मेरो यति पनि नसोचेको कुरा हो त्यो चाहिँ, फेरि मैले म फिमेलसँग एट्र्याक्सन छु भनेर चाहिँ।
हो। ती कुराहरूमा चाहिँ कहिले जिन्दगीमा पीडा पनि महसुस भयो?
पीडा चाहिँ कस्तो खालको पीडा अब?
जस्तै हुन्छ नि अब डेभलप जुन यो जनचेतना डेभलप, एजुकेसन डेभलप नहुन्जेलसम्म तपाईँ पनि त त्यही समुदायमा हुर्किनु भएको व्यक्ति, पीडा
मलाई पीडा त मैले एकदमै धेरै भोगेँ, मैले मानसिक यातना भोगेँ होइन। किन भन्दाखेरि अल the time मैले बाटो हिँड्दा मलाई हेरेर नहाँस्ने मान्छे कोही पनि थिएनन्। मलाई हेरेर, मलाई देखेर नैकापमा म त्यहीँ त्यहीँको वरिपरि के अथवा त्यहाँदेखि बाहिर जाँदा पनि मलाई देखेर नहाँस्ने मान्छे, नजिस्काउने मान्छे, मलाई छक्का हिजरा नपुंसक भनेर डोमिनेट नगर्ने मान्छे कोही कमै थियो होला सायद।
तपाईँ जन्मिनु भएको ठाउँ कहाँ?
म्याक्सिममले चाहिँ त्यो खालको मानसिक यातना मलाई अलवेज दिए होइन। अनि तर म कहिले ब्याक चाहिँ पछाडि चाहिँ हटिनँ कि मलाई यति धेरै भेदभाव भयो, विभेद भयो, मलाई मानसिक यातना भयो। अब चाहिँ म चाहिँ आफ्नो इच्छाभन्दा पनि सोसाइटी, परिवार र समाजले जे सोचेको त्यही नै बन्छु भनेर चाहिँ म कहिले पनि भइनँ। फेरि
जस्तै हजुरले भनेका अहिलेका शब्दहरू थिए नि, त्यो अहिले त बुझेर तपाईँले त्यसलाई चाहिँ डेफिनेसन गर्न सक्नुहुन्छ, तर त्यति बेला कस्तो सोच भयो?
मलाई त यसो थियो त्यतिखेर भन्दाखेरि मसँग बोल्न सक्ने क्षमता, त्यसको त्यो शब्दको परिभाषा मलाई केही थाहा थिएन। म एकदमै लाचार हुन्थेँ, सुन्थेँ, सुन नसुने गरेर हिँड्थेँ, तर म वास्ता गर्दैन थिएँ। तर मनमा चाहिँ एकदमै पिन्च हुन्छ नि, मन एकदमै दुख्थ्यो। तर कसलाई सेयर गर्नु अब, न म कोहीसँग झगडा गर्न जान्छु, तर समाजको नजरमा त उहाँहरूले जे भनेर मलाई आरोप लगाउनु भएको थियो म त्यही नै गर्दैछु कि भन्ने चाहिँ भएको थियो होइन। तर त्यो चाहिँ होइन। तर त्यतिखेर अब के गर्नु, समाजले यसरी कुरा काट्छ, मान्छेहरूले यसरी नराम्रो भन्नुहुन्छ, एक हिसाबले अब उनीहरूले चाहिँ मलाई जे देख्न खोजेको त्यो देख्न सक्नु भएन। त्यही भएर त्यो एउटा अपेक्षासँग म के भन्छ फिट भइनँ नि त।
मतलब म तपाईँलाई यस्तो महसुस भयो कि म छुट्टै के रहेछु जस्तो लाग्थ्यो?
छुट्टै यसो मलाई अचम्म चाहिँ लाग्थ्यो, म केटा हुँ तर मलाई किन केटी जस्तो हुन मन लाग्छ। अलवेज म भगवान्लाई दोष दिन्थेँ, भगवान् कस्तो खालको जिन्दगी दिएको, गलत शरीरमा गलत आत्मा भने जस्तो लाग्थ्यो मलाई होइन। अनि जस मेरो सबै ब्लेम आरोप जति भगवान्लाई, तर त्यो चाहिँ बचपना थियो मेरो। तर अहिले बुझ्दाखेरि चाहिँ मलाई मेरो लाइफ जस्तो युनिक एक्स्ट्रा अर्डिनरी केही पनि लाग्दैन मलाई त। अब इभन हरेक लाइफ जन्म मान्छेको कति जन्म हुन्छ भन्छन्, मलाई थाहा छैन होइन। मान्छेले अब पूर्व जन्म, अर्को नयाँ जन्म, पुनर्जन्म, जहिले जहाँ जन्मे पनि मलाई चाहिँ यही पहिचानमा नै होस् जन्मिनुपर्छ जस्तो लाग्छ।
पुनर्जन्म होस् जस्तो लाग्छ अहिले।
त्यस्तो प्राउड लाग्छ मलाई आफूले आफूलाई चाहिँ। म खुसी छु यो पहिचानलाई लिएर। मलाई त्यस्तो कुनै धिक्कार छ कस्तो जिन्दगी दियो भन्ने चाहिँ छैन।
तर यो धिक्कार छ भन्ने कुरा अघि भन्नुभयो नि, धेरै रोएँ, धेरै पीडा भयो, त्यो महसुस कति वर्षको उमेरसम्म भयो जस्तो लाग्छ?
त्यो त अहिले पनि कहिलेकाहीँ धिक्कार छ भने चाहिँ हुँदैन, तर अलि अब यस्तो छ, पीडा भने मान्छे भएपछि पीडा अवश्य हुन्छ होइन, कोही हुँदैन।
समस्या बिनाको मान्छे कोही हुँदैन,
मान्छेको समस्या जसकोमा पनि समस्या हुन्छ, मान्छे कसैको धेरै कसैको थोरै होला, त्यो हुन्छ होइन।
महिला र पुरुषमा पनि हुन्छ,
अब यो पीडा चाहिँ बेला बेलामा आउने जाने गर्छ होइन, तर लाइफलाई लेखेर मेरो आफ्नो यो के भन्छ पहिचान, मेरो आफ्नो यो लाइफलाई लिएर चाहिँ त्यस्तो कुनै पनि चाहिँ छैन। तर समटाइम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई कस्तो खालको महसुस हुन्छ भन्दाखेरि चाहिँ यत्रो काम गर्दा गर्दा पनि, यत्रो अवेरनेस समाजमा बुझाउँदा बुझाउँदै पनि किन चाहिँ अझ पनि बुझ्दैनन् भन्ने कुरामा चाहिँ दुःख चाहिँ लाग्छ।
बुझ्दैन,
फेरि मलाई चाहिँ लाग्छ।
अझै पनि लाग्छ। बुझेर पनि अझै पीडा भएर कहिलेकाहीँ अत्यन्तै रुनै पर्ने घटना छ कि
मलाई भित्र यस्तो छ, हाम्रो समाजमा चार किसिमको मानिसहरूको बसोबास हुन्छ होइन।
भित्रभित्रै
जस्तो एउटा बुझ्ने, नबुझ्ने, बुझेर बुझ बुझाउने, बुझ्नै नचाहने। अब तपाईँ आफै भन्नुहोस् कति समस्या छ होला यहाँ, not only मलाई मात्र है, फेरि यहाँ त एकल महिलाको कुरा पनि आउँछ, अपाङ्गता भएका व्यक्तिको पनि आउँछ, दलितको आउँछ, सबैको आउँछ नि त। त सबैलाई हेर्दाखेरि चाहिँ पीडा हामीलाई मात्र होइन, तर भोग्न पर्दा चाहिँ आफूलाई जस्तो लाग्छ कि फेरि तपाईँको हाम्रो एक त तेस्रो लिङ्गी कोही साथी हुनुहुन्छ भने उहाँलाई त्यसै पनि भेदभाव भइरहेको हुन्छ, त्यही माथि ऊ दलित छ भने झन् डबल डिस्क्रिमिनेसन भनेपछि चाहिँ यो कास्ट, जेन्डर, अझ तपाईँको हेल्थसँग पनि जोडिन्छ यो चाहिँ, त्यस्तो खालको समस्याहरू छ। त्यसले गर्दा चाहिँ अब यत्रो हामीले सङ्घर्ष गरिरहेको छौँ, त्यसै त हामी आएको होइन, हामीले यत्रो धेरै पीडा भोगेर सङ्घर्ष गरेर नै आएको त हो नि। भनेपछि चाहिँ किन चाहिँ नबुझ्ने जस्तो लाग्छ मलाई चाहिँ, त्यतिखेर चाहिँ दुःख लाग्छ। तर म सितिमिति चाहिँ रुँदिनँ त्यस्तो कुरामा चाहिँ। तर मलाई म रुने भनेको चाहिँ म कसैको दुःख चाहिँ देख्न सक्दिनँ, एवं कसैको सानो केही त्यहाँ घटना घट्यो अथवा त्यो कोही मान्छे त्यहाँ एकदमै दुःखी छ, त्यो मान्छे त्यहाँ रोइरहेछ भने चाहिँ म कसैको आँखामा आँसु देख्न सक्दिनँ, मलाई रुन आउँछ त्यस्तो कुरामा चाहिँ।
आफूले आफूलाई सम्झेर रोएको घटना चाहिँ
छैन। म आफूले आफूलाई किन सम्झेर रुने झन् म त खुसी पो हुन्छु त म। I mean तपाईँ आफै भन्नुहोस्, मैले मेरो जस्तो लाइफ त कसले पनि बाँच्न सक्दैन कि। I mean मेरो जस्तो मेरो समुदायको यो तेस्रो लिङ्गी समुदायको लाइफ चाहिँ जो कोहीले पनि बाँच्न सक्दैन होइन, किनकि महिला र पुरुषको लाइफ जहाँ पनि छ नि त, तर हामी जस्तो युनिक मान्छे कहाँ छन् त। तर यस्तो छ, हाम्रो अब संस्थाको नाम ब्लू डायमन्ड सोसाइटी भयो। ब्लू भनेको निलो कलरले सङ्केत गर्छ होइन कम्युनिटीलाई, डायमन्ड भनेको एउटा जिनपुत्र चम्किनु भने चाहिँ धेरै हिरा हुन्छन्, त्योमध्ये पनि कति बहुमूल्य हिरा छ नि त, तर त्यो चिनिँदैन भन्छ नि। हो, हामी त्यस्तै बहुमूल्य हिरा हो, तर चिन्न सकिरहनु भएको छैन क्या सोसाइटीको मान्छेहरूले हामीलाई, त्यस्तो लाग्छ मलाई चाहिँ फेरि।
जस्तै तपाईँ स्कुल लेभलदेखि त्यो विषयमा त्यो बेलादेखि त्यो बेलासम्म भनौँ न पुरुष थिएँ तर महिलाको आचरण आउँथ्यो आफूलाई सबै कुरा। पछि महिला जस्तै कहिलेदेखि हुन थाल्नुभयो त? देखिँदाखेरि तपाईँ अहिले त महिला अथवा राम्रो युवती देखिनुहुन्छ।
यस्तो थियो पहिला म कस्तो पुरुष भन्दा मतलब नि केटाकै ड्रेसअप लाए पनि म केटा जस्तो कहिले पनि देखिनँ है। फेरि मेरो दाढी जुङ्गा आएन होइन, म आएको पनि मन पर्दैन थियो मलाई चाहिँ अल the time. अब म केटाकै सर्ट प्यान्ट लाए पनि तर मेरो फेसमा मेकअप चाहिँ हुन्थ्यो, गाजल हुन्थ्यो, नेल पोलिस हुन्थ्यो होइन। अनि के भन्छ म काँटा सानो सानो बबी काँटाहरू चाहिँ लाएर हिँड्थेँ होइन। अनि म कति 15-16 वर्षसम्म त त्यसरी हिँडेँ। त्यसपछि चाहिँ मेरो फाइट चाहिँ सोसाइटीसँग पनि होइन, फ्यामिलीसँग पनि होइन, तर त्यो फाइट चाहिँ पहिला मेरो फाइट मसँगै हो पहिला। त्यो मैले चाहिँ पहिला आफूले आफूलाई चिन्ने र बुझ्ने मौका गर्नु, चिन्ने र बुझ्ने हिसाबले हिँड्नु पर्यो, गर्नु पर्यो, आफ्नो इन्ट्रेस्ट के छ। त्यसपछि मेरो फाइट चाहिँ सोसाइटीसँग हो, यो राज्यसँग हो, त्यो चाहिँ मेरो सेकेन्डरी पार्ट थियो होइन। मैले आफैले स्टार्ट, म चाहिँ 15-16 वर्षको उमेरदेखि नै म घरबाट कुर्ता सुरुवाल मलाई त्यो लेडिज ड्रेसअपहरू हुन्छ नि त्यहाँ लगाएर हिँड्नु थालेँ होइन।
तर त्यतिखेर पनि झन् मान्छेहरू अचम्म परेर हेर्नुभयो कि पहिला त त्यसै पनि अचम्म हुनुहुन्थ्यो, केटा भएर केटी जस्तो भयो, मेकअप गऱ्यो भनेर। झन् त्यही माथि अब फुल्ली लेडिज ड्रेसमा हिँड्न थालिसकेपछि झन् मान्छेहरू अचम्म पर्न थाले। अनि तर जति नै मलाई मेरो ब्याक बाइटिङ गरे पनि, कुरा काटे पनि, छिछि दूर दूर गरे पनि, मलाई हेला गरे पनि, मैले उहाँहरूको कुरालाई इग्नोरै गरेर हिँडेँ कि। त्यही भएर म यहाँ छु जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, जस्तै अहिले देखिने तपाईँको सुन्दरता लेडिज जस्तै सुन्दरता देखिएको छ नि त मान्छेले हेर्दाखेरि त, विभिन्न अङ्गका हिसाबबाट हेर्दाखेरि त्यो विकास कसरी मतलब हुन्छ नि सबैलाई जनचेतना?
ओके, यस्तो छ, अहिले त अब यो टेक्नोलोजी यति धेरै एडभान्स, यति धेरै आइसकेको छ होइन। यो न यो मैले मात्र होइन, तपाईँले यो जसले पनि गर्न सक्छ। अहिले अब प्लास्टिक सर्जरीको कुराहरू आउँछ। हुन त फेरि मैले प्लास्टिक सर्जरी सबै मैले फुल बडी नै प्लास्टिक सर्जरी गरेर होइन, जस्ट मैले इन्फर्मेसन दिनु मात्र दिन खोजेँ होइन। अब यस्तो छ, म हर्मोन्स लिएँ, मैले फिमेल हर्मोन लिएँ होइन, त्यही भएर म अलिकति स्किनी भएको होला एउटा। अर्को त मेकअप पनि गरेको छु, अभियसली त गर्नै परिहाल्छ। अब अलिकति अर्को चाहिँ अब हर्मोनको साथसाथै त्यो फिजिकली कुरा पनि आफू डेभलप पनि हुन्छ फेरि, त्यस्तो पनि हो खासै।
खर्च त धेरै लाग्छ होला नि।
त्यस्तो धेरै लाग्दैन। कति हर्मोन्सको चाहिँ कम्पनी हेरेर हुन्छ, तपाईँको एक प्याकेटको 500मा आउँछ। यो चाहिँ अलिकति इजी, यो चाहिँ अब पैसा भएकोले नभएकोले पनि खान सक्ने चाहिँ सक्छ हुन्छ यो चाहिँ।
जस्तै तपाईँको आफूले आफूलाई चाहिँ अब राम्रो युवती देखिनलाई यो प्रयास गर्नुभएको,
त्यो राम्रो युवती देखिन भन्दा मतलब नि मेरो एउटा चाहना, मेरो एउटा सोच, दिमागले मलाई के काम अराएको छ भन्नेसँग भर पर्छ होइन। अब अभियसली अब म आफूलाई भूमिका भनेर चिनाउँछु होइन। अभियसली मलाई बोल्ड ब्युटीमा इन्ट्रेस्ट भएपछि त मैले गरेँ। अब तपाईँ आफै भन्नुहोस्, मलाई यो रूपमा जुङ्गा पालेको सुहाउँछ त? सुहाउँदैन भनेपछि त्यो मैले गर्नै पर्ने थियो। तर राम्री युवती देखिन होइन कि राम्री तेस्रो लिङ्गी पनि कति राम्री हुँदो रहेछ भन्नेमा चाहिँ लाग्छ फेरि मलाई चाहिँ। युवती त धेरै हजारौँ हुन्छ, तर म जस्तो मान्छे त कम हुन्छ नि हो त भन्न खोजेको खास चाहिँ।
तपाईँलाई त ग्ल्यामरस भूमिका पनि भनेर चिनिन्छ नि तपाईँ।
कहिलेकाहीँ मोडलिङमा पनि, अब मोडलिङमा पनि यसो खै समटाइम गएको छु, मुभीहरू पनि गरेकै हुन्छु। तर बेसी चाहिँ मेरो यता यो एक्टिभिजम नै हो। धेरै कुरा चाहिँ म यो अधिकारकै क्षेत्रमा नै धेरै चाहिँ त्यसमा होमिएको छु।
ड्रेसअपमा चाहिँ कस्तो कस्तोमा तपाईँ इजी फिल गर्नुहुन्छ अहिले आएर चाहिँ भनौँ न, सबै कुरा बुझिँदै गएपछि?
मलाई म सबै किसिमको ड्रेसहरू लगाइरहेको हुन्छु होइन। अब कुर्ता लगाइरहेको हुन्छु, क्याजुअल, अब तपाईँले छोटो छोटो कपडा पनि लगाइरहेको हुन्छु। फेरि it's depend तपाईँको के भन्छ ठाउँ अनुसार, काम अनुसार चाहिँ ड्रेस युज गर्नुपर्छ भनेर चाहिँ म त्यही अनुसार गर्छु। तर बढी मनपर्ने त मलाई साडी नै हो। म एकताका एकदमै धेरै साडी मात्र लगाएर हिँड्थेँ होइन। त्यो टेस्ट गरिरहनु पर्दो रहेछ कि खानेकुराको मात्र होइन कि आफूलाई बडीमा कुन फिट हुन्छ, के लाउँदा ठिक हुन्छ भनेर चाहिँ त्यो समय परिस्थिति अनुसार परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर म त्यो अनुसार परिवर्तन पनि गर्दै गर्छु। मलाई त्यो यो नराम्रो त्यो नराम्रो भन्ने छैन ड्रेसअपमा चाहिँ। अब मलाई चाहिँ बडीमा फिट भयो, राम्रो देख्यो भने पनि त्यही राम्रो लाग्छ। अब मलाई फेरि धेरै ठुलो ठुलो महलमा गएर सपिङ गरेर मात्र राम्रो किन्छु भन्ने हुँदैन। सामान्य पसलमा 500, 600, अब 1000मै राम्रो कपडा मलाई बडीमा फिट भयो भने त्यो पनि लिन्छु फेरि म चाहिँ। त्यस्तो पनि लाग्छ मलाई राम्रो चाहिँ।
त्यही त, हुन त तपाईँ अब पहिचानका कुरा गर्ने क्रममा होइन, जस्तै महिला पुरुष अनि हजुरले भने जस्तै साडीमा सजिन चाहनुहुन्छ, राम्रो युवती, कहिलेकाहीँ जस्तै हुन्छ नि फ्यामिली डेभलप, टेक्नोलोजी त धेरै छ नि त अहिले होइन, तपाईँले भने जस्तो फ्यामिली जस्तोमा रमाउन बस्न चाहने होइन, कहिले कसैको मतलब चाहिँ आमा बन्न अथवा चाहने कुराहरूमा यो यस्तो सोचाइ चाहिँ हुन्छ हुँदैन?
हजुर, मलाई पहिला पहिला चाहिँ म सोच्थेँ, लाइक के सोच्थेँ भन्दाखेरि चाहिँ मन र दिमाग त फिमेलकै छ होइन। अनि सानो सानोमा चाहिँ मलाई पनि प्रेग्नेन्ट हुन होइन, बच्चा जन्माउन यस्तो रहर चाहिँ लाग्थ्यो मलाई पहिला पहिला चाहिँ। तर अब त्यो चाहिँ मेरो बचपना थियो है फेरि, किनकि अब अहिले सोध्छु मैले, जस्तै हाम्रो मेरो मात्र होइन कि सबै एभ्रीबडीको लाइफमा चाहिँ जुन चिज चाहिँ लाइफमा सक्सेस हुन्छ त्यो काम चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ त्यो कुरामा मात्र चाहिँ फोकस भयो भने राम्रो होइन। अब जस्तै मैले बच्चा जन्माउन सक्ने क्षमता त मसँग छैन, मसँग त्यो कहिले पनि हुँदैन भनेपछि चाहिँ त्यस्तो कुरामा सोचेर बस्नु चाहिँ हुन्छ जस्तो लाग्दैन। पहिला पहिला मलाई लाग्छ, अब लाग्थ्यो त्यो म बच्चा जन्माउनु पाए हुन्थ्यो भनेर चाहिँ। त अहिले मलाई फेरि बच्चा जन्माउनु त्यो फ्यामिली म त्यो चाहिँ मलाई लाग्दैन अहिले चाहिँ। बरु म अनाथ बालबालिकालाई चाहिँ एडप्ट गर्न सक्छु, उहाँहरूलाई मेरो नाम दिन सक्छु, उहाँहरूलाई के गर्न सक्छु, तर आफै नै बच्चा पाउँछु भन्ने चाहिँ लाग्दैन फेरि मलाई।
यति धेरै बुझ्ने जान्ने हुनुभएको छ, अब टेक्नोलोजीको डेभलपमा सम्भावना तपाईँमा हुने के रहेछ बच्चाको हकमा?
तर यसो छ, तपाईँको यो टेक्नोलोजीको कुरा गर्दाखेरि चाहिँ सबै सम्भव चाहिँ हुन्छ, तर कति फेरि असम्भव पनि छ होइन। तर यो बच्चा जन्माउने कुरामा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि साइन्टिफिक।
तपाईँले त आफूले आफ्नो व्यक्तिगत जीवनमा त धेरै अध्ययन अनुसन्धान गर्नुभयो होला, चेकअप गर्नुभयो होला, तपाईँको बारेमा चाहिँ बुझ्न खोजेको।
मेरो बारेमा कस्तो अब सपोज मैले कोही केटा मलाई यस्तो फेरि मलाई मनपर्ने त केटा नै हो हेर्नुहोस् होइन, केटीसँग त कहिले पनि मेरो आकर्षण भएन।
एनिवे टेक्नोलोजी
अब मैले कोही केटालाई पार्टनर, हामी अब के भन्छ पार्टनर बनाएँ होइन, उहाँ र म गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने त उहाँको र मेरो त कसरी बच्चा हुन्छ त? म त बायोलोजिकल छोरा नै थिएँ नि त। मैले अब इफ मैले लिङ्ग परिवर्तन गरेँ what ever, त्यो जे गरे पनि बच्चा सम्भव चाहिँ कहिले पनि हुँदैन। तपाईँ जस्तै एडप्सन गर्नै पर्छ मैले चाहेँ भने चाहिँ, तर त्यो हाम्रो फिजिकल रिलेसनबाट मैले खुलेर बोलेँ सरी, किनकि मैले बुझाउनै छ।
हो बुझ्नै पर्छ, तपाईँले बुझाउनै पर्छ,
कति मान्छेहरूले चाहिँ फेरि मैले पाउन सक्छु अथवा मेरो सम्बन्ध भयो भने त्यो भन्ने चाहिँ होइन होइन। मेरो र कोही केटाको सम्बन्ध भयो भने चाहिँ हाम्रो बच्चा चाहिँ कहिले पनि हुँदैन।
हुँदैन। यो कुरा चाहिँ तपाईँ स्योर भइसक्नु भएको छ। मतलब यो धेरैले बुझ्नुहुन्छ अथवा बुझ्नुहुन्न, यो खुलेर कुरा नगरेको पनि हुन्छ। नेपालमा ती विभिन्न समस्या छन्, त्यही भएर
म स्योर त छु, अझ पनि 100% स्योर छु। कन्फ्युज हुनुहुन्छ भने कोही पनि कन्फ्युज नहुनुहोस् है। त्यो हुँदैन, असम्भव कुरा त्यो तपाईँको। तर कति साथीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जबरजस्ती विवाह गरिदिनुहुन्छ। जस्तै कोही समलिङ्गी पुरुष हुनुहुन्छ भने त उहाँलाई त आफू जस्तै पुरुषसँग चाहिँ आकर्षण छ नि त, तर उहाँहरूलाई चाहिँ जबरजस्ती महिलासँग विवाह गरिदियो भने त त्यो बच्चा हुन सम्भावना हुन्छ होइन, त्यस्तो खालको चान्सेस छ, त्यो चाहिँ हुन्छ। फेरि यसो सोच्नुहोस् कि हाम्रो चाहिँ हामी तेस्रो लिङ्गी समलिङ्गी भएको चाहिँ यो बच्चा जन्माउन सक्ने क्षमताबाट चाहिँ ह्रास भन्छ नि, कमी भएर चाहिँ हामी यस्तो भएको होइन। हाम्रो बडी स्ट्रक्चरले र तपाईँहरूको बडी स्ट्रक्चरले त्यही नै काम गर्छ, बस तपाईँको र हाम्रो चाहना मात्र फरक हो कि खास इन्ट्रेस्ट मात्र फरक हो।
मिठो बोल्नुहुन्छ, मान्छे राम्रै हुनुहुन्छ नि। जिन्दगी अहिलेसम्म आउँदाखेरि प्रेम प्रस्तावहरू आयो क्या नि तपाईँलाई राम्रै युवतीको आधारमा भएको?
प्रेम प्रस्ताव त अहिले पनि आउँछन् मलाई, फेसबुकभरि यति धेरै म्यासेज आउँछ होइन। एउटा त्यो भयो, मलाई फोन कल्सहरू पनि आउनु त आउँछ, तर यसो छ, मलाई पहिला पहिला मेरो लाइफमा मेरो सम्बन्ध नभए होइन, मेरो पास्ट लाइफमा म अफेयरमा पनि परेँ होइन। तर यसो छ तपाईँको, मलाई राम्री युवती भन्दा मतलब नि कतिले त युवती देखेर पछि परे, जब म बोली कुरा गरेपछि चाहिँ ए ला ओ my God भनेर तर्सिने पनि थिएँ होइन। कतिले चाहिँ मलाई दयाको रूपमा पनि हेरेँ, बिचरा कस्तो भगवान्ले ठगेछ यसलाई, यस्तो माया गर्नुपर्छ भनेर पनि हेरेँ होइन। तर त्यो पनि होइन। तर कतिले चाहिँ रियालिटी अब मेरो पहिचान, मेरो आफ्नो व्यवहारलाई हेरेर चाहिँ एकदमै ट्रु लभ गर्ने पनि आए, तर त्यो लङ लास्टिङ चाहिँ कहिले पनि भएन।
योभन्दा अगाडि अफेयरमा थिएँ भन्नुभयो भने कति वर्षसम्म बस्नुभयो?
मेरो 3 वर्ष 4 वर्ष त्यति मात्र हुन्छ, त्यति मात्र। त्यो पछि त यस्तो छ फेरि तपाईँको नेपाली सोसाइटी र त्यो फ्यामिलीले चाहिँ त्यहाँसम्म सोच्न सकेको छैन कि आफ्नो छोरालाई चाहिँ कोही तेस्रो लिङ्गीसँग सम्बन्ध राखोस्, विवाह गरोस् भने बच्चा वंशको कुरा आउँछ नि त, त्यसपछि चाहिँ हामी छुट्टिन पर्छ कि
तपाईँ युवकसँगै यो अफेयरमा हुनुहुन्थ्यो होइन? मतलब नर्मल केटा मान्छेसँग, पुरुषसँग।
स्ट्रेट विपरीत लिङ्गी पुरुषसँग। अब के सामान्य रूपमा बुझ्दाखेरि चाहिँ म एउटा पुरुषसँग नै आकर्षणमा थिएँ भनौँ न, लभमा थिएँ।
त्यसको लभ अफेयर बढ्दै गएपछि 4 वर्षसम्म त्यहाँभन्दा माथि टिक्दैन भन्नुभयो फेरि।
मेरो हकमा चाहिँ टिकेन, खोइ अरूको त छ फेरि, खोइ थाहा नै छैन मलाई चाहिँ फेरि, अरूको त 10 वर्ष 15 वर्ष बसेका छन् फेरि होइन। फेरि यसो लाइक अब म चाहिँ किन टिक्दिनँ भन्न खोज्दाखेरि चाहिँ अब मलाई फेरि कन्ट्रोल गरेको मनै पर्दैन नि त, मन पर्दैन भन्दा मतलब अब अहिले यो अधिकारको क्षेत्रमा काम गर्दाखेरि हामी सबै महिला पुरुष तेस्रो लिङ्गी समलिङ्गी चाहिँ बराबर हौँ हामीले चाहिँ अब अधिकार सम्मान पाउनुपर्छ भनिराख्दाखेरि फेरि म चाहिँ कोही पुरुषसँग लभमा परौँ फेरि त्यसको कुटाइ खाएर बसौँ भन्ने त होइन नि त। बाहिर चाहिँ म बोल्दै हिँड्ने इक्वल राइट हुनु पऱ्यो भनेर त भित्र चाहिँ आफ्नै पार्टनरको कुटाइ खाएर बस्नु त राम्रो कुरा भएन नि त। फेरि मैले त्यो पुरानो प्याट्रियार्कल सोसाइटीलाई दोहोऱ्याउँदै त छु भन्ने त कुरा लाग्छ कि। त्यही भएर अब आफ्नो खुट्टामा उभिसकेपछि त जेन्युनली आफूले केही गरौँ भन्ने सोच्छ, कसैको सपोर्ट एउटा एडभाइसको रूपमा चाहिँ हो, तर अब यहाँ जाऊ त्यहाँ जाऊ, यो गर त्यो नगर त त्यो एउटा ह्युमन नेचर चाहिँ हो। तर सहन सक्नेसम्म सहने, त्यसपछि नसक्ने रहेछ। मलाई त्यस्तो भएको। तर मेरो साथीहरूको चाहिँ कसैको 10 वर्ष छ, कसैको 15 वर्ष छ। खोइ अब सायद मैले राइट मान्छे चाहिँ नपाएर हुन पनि सक्छ फेरि।
मतलब 3-4 वर्षसम्म तपाईँको सम्बन्ध चाहिँ सामान्य प्रेमी प्रेमिका झैँ नै बितेको घटना।
त्यस्तो छ। मैले राइट पर्सन चाहिँ अहिलेसम्म भेटाएको छुइनँ जस्तो लाग्छ, छैन र त्यही भएर मेरो सम्बन्ध राम्रोसँग टिकेन भन्ने पनि हुनसक्छ है, फेरि मलाई थाहा छैन त्यो चाहिँ।
जस्तै प्रेम त्यसरी टुङ्गिँदाखेरि त पीडा पनि हुन्छ होला नि कहिले,
पीडा हुन्छ नि, मन दुख्छ, कस्तो रुन मन लाग्छ होइन। ओ my God, यो त ह्युमन नेचर हो फेरि। तपाईँको अफेयर हुँदा न ब्रेकअप, तपाईँको अफेयर हुँदाखेरि चाहिँ कहिले भेटौँ, कहाँ भेटौँ, कतिखेर भेटौँ भन्ने हुने होइन।
ब्रेकअप भन्छ नि,
जब ब्रेकअप हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, यो कुरा नगर्नु पर्ला, एकदमै धेरै पीडा हुन्छ होइन। तर यस्तो छ, पीडा भएर चाहिँ मैले मेरो लाइफलाई हेल बनाउँदै गइनँ होइन। मैले खाना खान छोडिनँ, म खाना चाहिँ खान्छु है फेरि, जस्तै पीडा भए पनि म भोकै चाहिँ बस्दिनँ एउटा कुरा होइन। साथीभाइसँग पनि घुम्छु, तर एक्लै हुँदा चाहिँ कहिलेकाहीँ रोएँ पनि।
प्रेमको बिछोडपछि
त्यो त त्यो ह्युमन नेचर हो, त्यो रुन आइहाल्छ नि। किनकि यस्तो छ, मलाई एकदमै, म डग लभर पनि हो कि, मलाई कुकुर एकदमै माया लाग्छ, म जनावरको एकदमै माया पनि गर्छु होइन, एकदमै केयर गर्न मन लाग्छ। मसँग घरमा दुईवटा कुकुर छ, डग छ होइन। अब कति माया लाग्छ नि हामीलाई, सानोदेखि पाल्दा हुर्काउँदा, झन् मान्छेसँग त कस्तो होला त, त्यो सोच्नुहोस् न। हुन्छ।
यस्तो यस्तो समस्या चाहिँ परिराख्ने रहेछ लाइफमा, यो अनसिन रूपमा तर व्यक्तिगत भित्री।
तर यसो यो मेरो मात्र लाइफमा होइन, यो त इन जेनरल सबैको लाइफमा हो होइन। घटी र बढीमा, घटीको कुरा, घटी र बढीको मात्र कुरा हो खासै। अब मेरो हकमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यसो सुरुमा लभ पऱ्यो, सिरियस भयो, छुट्यो, रोयो, अनि अर्को मान्छे आयो लाइफमा, अनि अब त यसले त केही गर्ला, पहिला पास्टकोले चाहिँ छोड्यो तर अब यसले चाहिँ बुझ्ला भने। तर त्यो एउटा उखान छ नि, जुन जोगी आए पनि कानै छिर्या भने जस्तै, अब त थाहा के भन्छ अब त्यसलाई हरेस खा जस्तै। अब चाहिँ म सम्बन्धमा त अहिले छुइनँ होइन, because म अब काम सम्बन्धमा जति बेला थिएँ त्यतिखेर म एकदमै के भन्ने म्याच्योर थिइनँ नि त। अब त अलिकति म्याच्योर भइसक्यो, अब मैले बुझ्नुपर्छ, मेरो समुदायको लागि केही गर्नुपर्छ भनेर चाहिँ सायद म अहिले त्यो काम नै ध्यान गरिरहेको छु कि फोकस। तर फेरि कहाँ गएर कतिखेर कोसँग के अफेयर हुन्छ थाहा हुँदैन।
तर माया प्रेम भएर त्यसरी सँग 3-4 वर्ष बसेपछि त एक्सपिरियन्स हुन्छ नि त, भएदेखि आफूलाई सजिलो, हामी पनि जोडी अथवा चाहिँ प्रेमी प्रेमिकाहरू बस्न पाए हुन्थ्यो त भन्ने हुँदो रहेछ नि।
त्यो एक्सपिरियन्स मसँग छ होइन, त्यो कस्तो अब त्यो अनुभव, राम्रो अनुभव पनि छ, नराम्रो अनुभव पनि छ होइन। तर कता कता सोध्छु, तर अहिले चाहिँ यसो सोच्दाखेरि चाहिँ मैले काम, मेरो साथीहरू, मेरो समुदायको फ्यामिलीलाई धेरै ध्यान दिइरहेको छु कि मैले चाहिँ यताभन्दा पनि।
नराम्रो अनुभव हुनाले चाहिँ कस्तो
नराम्रो अब सम्बन्धमा बसेपछि जस्तै एउटै घरमा एउटै किचनमा भाँडाहरू टाङ टाङ टुङ बजे जस्तै हो यो पनि होइन। सँगै बस्दा कतिपय कुराहरू त्यो मिसअन्डरस्ट्यान्डिङ हुँदा होइन, डिस्कस गर्ने अनि नबोल्ने, त्यो पीडा हुने, तडपिनु पर्ने भन्ने कुराहरू, त्यो त मेरो लागि एकदमै त्यो नराम्रो अनुभव भनौँ न त्यसो। फेरि यस्तो छ, यो सम्बन्धमा चाहिँ I don't know मान्छेहरू कसरी खुसी बस्नुहुन्छ मलाई थाहा छैन होइन, त्यो आफ्नो आफ्नो पर्सनल लाइफको कुरा हो। तर म चाहिँ खुसी हुन खोज्छु, खुसी बनाउन खोज्छु, तर त्यो सिचुएसन त्यस्तो हुँदो रहेछ, त्यही भएर त्यो बन्दैन, कुरै बन्दैन।
मतलब यो त्यो अवस्था चाहिँ अलिकति आफू बढी पीडित भए जस्तो आफूलाई भान भएको तपाईँ।
तर फेरि यस्तो छ, मलाई मेरो आफ्नो विचारमा म पीडित भएको जस्तो लाग्छ, तर मेरो पार्टनरले भन्दा चाहिँ ऊ पीडित भएको हुन्छ। म त त्यस्तो केही गर्ने त होइन होइन। अब यस हाम्रो सम्बन्ध भनेको इन जेनरल उसको महिला, सरी उसको पुरुषको मेरो महिलाकै जस्तो हुन्छ सम्बन्ध होइन, त्यो व्यवहारिक हरेक कुराहरू चाहिँ। तर अब त्यो I don't know अब त्यो कसरी व्याख्या गर्ने त्यसलाई। अब त्यो सम्बन्धमा थिएँ म, मसँग तिता मिठा अनुभव पनि भयो होइन। त्यही भएर अब अहिले चाहिँ के लाग्छ भने मलाई त सिङ्गल लाइफ नै better. At least single life हुँदाखेरि तपाईँको फ्रिडम, तपाईँको के भन्छ आफ्नो कामहरू गर्न त्यस्तो कुनै ठाउँमा बाधा अड्चन आउँदैन। तर कोहीसँग छ भन्दाखेरि हामीले सोच्नुपर्ने हुन्छ, साइडमा ऊ छ उसको लागि पनि यताउता त्यो धेरै कुरा आउँदो रहेछ। फेरि एक त यस्तो, एक त मलाई फेरि फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि छ, त्यही माथि संस्थाको पनि छ, समुदायको पनि छ, त्यो धेरै कुराहरूको रेस्पोन्सिबिलिटी लिन खोज्दाखेरि चाहिँ नसकिने रहेछ कि कुनै न कुनै ठाउँमा त फ्रिडम चाहिने रहेछ फेरि। त्यो चाहिँ मैले बुझेँ, मेरो आफ्नो व्यक्तिगत लाइफको कुरा चाहिँ त्यस्तो भएको थियो, भएको छ भनौँ न।
म्युजिक क्षेत्रमा पनि काम बेला बेला गरिराख्नुहुन्छ, गीत सङ्गीत कतिको सुन्नुहुन्छ, गाउनुहुन्छ, के छ?
मलाई त गाउन त कहिल्यै आएन होइन, मलाई सुन्न एकदम मनपर्छ। पहिला पहिला चाहिँ मलाई के भन्छ यो सेन्टिमेन्टल गीतहरू सुन्नै मन नलाग्ने कि, हुन्छ नि, के त्यो लभ परेर ट्रेजेडी परेर सुने जस्तो लाग्ने होइन। अनि कहिलेकाहीँ हाम्रो साथीहरूको ब्रेकअप हुँदाखेरि आएर यस्तो गीत सुन्छु होइन, लौ। अनि म त एकदमै के भन्छ त्यो उकुस मुकुस हुने कि त्यस्तो गीत सुन्नको लागि चाहिँ। मैले जहिले पनि त्यो के भन्छ एकदमै त्यो डान्सिङ सङहरू होइन, एकदमै त्यो रमाइलो हुन्छ नि, लाइक आफूले फिल गर्ने त्यस्तो गीतहरू चाहिँ सुने धेरै नै। अब अहिले चाहिँ अब मसँग लभ पनि परेको छैन, केही परेको छैन, म जस्तो किन सुनिदिन्छु। अहिले चाहिँ अब राम्रो लाग्छ मलाई गीतहरू सुन्नलाई चाहिँ। त प्रायः जस्तो आजकल म गीतै सुनेर टाइम स्पेन्ड गरिरहेको हुन्छु घरमा पनि, मम्मीहरूसँग पनि।
एउटा मिठो गीत सानो गुनगुनाइदिनु न, कस्तो हुन्छ?
अब मेरो आवाजै राम्रो छैन, फेरि गीतै आउँदैन मलाई त।
एउटा जस्तै माइन्डमा आएको हुन्छ नि, सुनिराख्नु,
फेरि यस्तो बेला दिमागमा झन् गीतै आउँदैन भने के गीत सुन्ने।
सम्झौँ
तर त्यो त मलाई लाज लाग्छ कि यत्रो स्वर छ कसरी, No problem.
एन्ड नो प्रब्लम।
अब मलाई गीतै आउँदैन खासै। मलाई चाहिँ के अरे सबै गीत राम्रो लाग्छ होइन। अब अलिकति पुरानो गीत सुन्छु कि धेरै, मलाई त्यो साथीहरूले त कस्तो त पुरानो जमानाको पनि भन्छन् होइन। मलाई चाहिँ त्यो ममता दिव्यन अहिले कहाँ छ मलाई थाहा छैन त्यो दिदी होइन। मलाई उहाँको चाहिँ एउटा गीत एकदम राम्रो लाग्छ, तारा गन्दै टोलाइरहे तिमी, खोइ गीत तिमी आ आएन जस्तो गीत। मलाई यो चाहिँ एकदमै राम्रो लाग्छ गीत सुन्नलाई। त्यो पछि अहिले पनि मैले डाउनलोड गरेर बेला बेलामा सुन्न खोजेँ, तर म आम सरी मलाई आएन, मलाई एकदमै सरी माफ गरिदिनु, गीत गाउन चाहिँ आएन।
अहिलेका कुनै चर्चित गीत बजिरहेको छ नि, त्यस्तो सम्झेर पनि गाउन सकिन्छ।
अहिले खोइ अहिले के गीत बज्छ, म धेरै गीत त खासमा खास पुरानो पुरानो गीत सुन्छु भने म नेपाली गीत पनि पुरानो होइन। अब आयो भने चाहिँ आफ्नै फिल्मको गीत होला, यो जिउ दाउमा लाउने मैले चरी चट्ट परी फुरुरु खोलीतिरै, फेरि आफ्नै गीत गायो भन्ला नि फिल्मको त्यो लाग्छ होइन। अनि अहिले फेरि त्यस्तो सुनौँ जस्तो लाग्ने मलाई यो उहरू छैन। फेरि पहिला जस्तो तपाईँको लोक आधुनिक गीत तपाईँ के के भन्छ नि गीतहरू थियो, धेरै आउँथ्यो त्यो गीतहरू होइन। पहिला ब्यान्डहरू थियो, धेरै गीतहरू आउँथ्यो, अहिले त्यस्तो पनि छैन। अहिले धेरै रक या यार के के गर्दै नै सकाइदिन्छ नि, त्यही भएर त्यस्तो चाहिँ लाग्दैन मलाई।
डान्स पनि गर्नुहुन्छ?
फेरि डान्स गर्न भन्नु नि फेरि कहिलेकाहीँ डान्स गर्थेँ पहिला पहिला चाहिँ प्रोग्रामहरू इन्भल्भमेन्ट थियो होइन। अनि म चाहिँ डान्स मेरो लागि एकदमै इजी छ जस्तो लाग्थ्यो। जब मैले सुटिङ गर्ने बेला चाहिँ मेरो लागि डान्स एकदमै गाह्रो रहेछ भन्ने चाहिँ महसुस भएको थियो मलाई।
ए मतलब आफूलाई नै मन नलाग्ने?
होइन मन लाग्ने, तर मलाई दिएको स्टेप नआएर मैले कतिचोटि गाली खाएको छु। पहिला म सुटिङकै कुरामा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको म डायलग चाहिँ बरु मलाई भन्न आउँदैन, म एकदमै नयाँ छु यो फिल्डमा होइन, बरु म डान्स चाहिँ राम्रो गर्छु भनेर सोचेको थिएँ। जब म फिल्डमा उत्रेँ, जब मलाई एक्सन भनियो, त्यसपछि चाहिँ डायलग चाहिँ राम्रो हुँदै गयो, नाच्न चाहिँ बिर्सेछु भने मैले त। अनि यो एउटा दुइटा स्टेप नआएर मैले यस्तो गाली खाएको छु बसन्त बुवाको है, तर उहाँले मलाई मायाले कराउनु भएको हो होइन, तर गाली चाहिँ खाएँ मैले। त्यस्तो चाहिँ भएको थियो मलाई।
फिल्महरू हेर्नुहुन्छ? नेपाली फिल्महरू अत्यन्तै मनपर्ने नायक को लाग्छ नेपालमा?
हेर्छु। नेपालमा नायक कोही छैन, सबै चक्लेट हिरो छन् होइन। अनुविक्रम साई चाहिँ अलि हस्की लाग्छ मलाई उहाँ अलि।
के मनपर्छ
सबै हिरोहरू सोद्धा अब मलाई राजेश दाईसँग त म धेरैचोटि भेटेको छु, राजेश दाई राम्रो लाग्छ मलाई, एकदमै पुरानो महानायकहरू भुवन दाईहरू छ होइन, हुनुहुन्छ। अब अहिले त नयाँ सबै चक्लेट हिरो छन्, त्यस्तो आहा भन्ने क्युट भन्ने मात्र छन्, आहा म्यानली त कोही छैनन्।
क्युटमा चाहिँ?
क्युटमा को भन्नु खोइ, क्युट पनि लाग्दैन मलाई त। बरु मलाई अनुविक्रम साई चाहिँ एकदमै राम्रो चाहिँ लाग्छ उहाँको के भन्छ अब त उहाँको त्यो बोल्ने स्टाइलहरू चाहिँ राम्रो लाग्छ होइन। अब सबैले अनमोल केसी अनि के भन्छ पल्सा नाजिरहरू त भनिरहेको हुन्छन्, अब उहाँहरू त मभन्दा जुनियर एजको है, फेरि यो फिल्डको भन्न खोजेँ होइन। अब भुवन दाई सुस्मिता दिदीसँग मेरो एकदमै राम्रो सम्बन्ध थियो, म घर पनि गइरहेको थिएँ। अब अनमोल त सानै थियो मैले भेट्दाखेरि चाहिँ राम्रो लाग्छ उहाँहरूको एक्टिङ।
नायिका मनपर्ने चाहिँ को लाग्छ?
नायिका को छ अब नयाँ पुरानो जो भए पनि मेरो एकदमै सङ्गत भनेको अब रिचा शर्मा हो, राम्रो लाग्छ उसको एक्टिङ होइन। सोहिता दिदीसँग त आफै अभियसली फिल्म हेर्दा राम्रो लाग्ने नै भइहाल्यो। अर्को रेखा दी राम्रो लाग्छ एकदम फ्रेङ्कली होइन, रेखा दी जस्तो फ्रेङ्कली त, अनि करिश्मा दी त एकदम माया होइन।
प्रायः सबै नायिका राम्रो भन्न सक्नु नि अब त।
अनि अर्को के छ अब प्रियङ्कासँग कहिलेकाहीँ मेरो भेट भइरहन्छ अकेजनल प्रोग्राममा, हामी त अब as a casual I mean friend नै हो होइन।
त्यसपछि अरूको छ नम्रता, अब नम्रता जीसँग भेटिरहन्छु कहिलेकाहीँ त्यो प्रोग्राममा, राम्रो लाग्छ मलाई। त बेस्ट चाहिँ मलाई रिचाको एक्टिङ चाहिँ राम्रो लाग्छ।
लाइफमा अहिलेसम्म फर्केर हेर्दाखेरि अत्यन्तै खुसी भएको क्षण कहिले सम्झिनुहुन्छ?
फर्किन पर्दा हिजोको आजै हुन्छ, हिजोको आज हिजो हो, एकदमै खुसी।
अहिलेसम्म
मैले रिसेन्टली मेरो अटोबायोग्राफी निकालेको चाहिँ मेरो जीवनी किताब, यो चाहिँ तेस्रो लिङ्गीको आत्मा कथा भनेर चाहिँ मेरो जन्मदिनमै मैले त्यो बुकलाई लन्च गरेँ होइन। त्यो दिनमा एकदमै खुसी, म 3-4 चोटि खुसी भएको छु, एकदमै धेरै खुसी चाहिँ। एकचोटि चाहिँ 2007मा चाहिँ मैले यो ब्युटी प्याजेन्ट कन्टेस्टमा मैले टाइटलै जितेँ, विनरै भएँ म होइन, त्यो एकदमै खुसीको क्षण भयो। त्यसपछि मैले एउटा नयाँ रामलक्ष्मी पुरस्कार अवार्ड त्यो चाहिँ नेपालमा त्यो पाउँदाखेरि चाहिँ, अनि एउटा हिजो, अनि एउटा चाहिँ अब के बुक निकाल्दा होइन, अलिक सानोतिनो खुसी त धेरै छन्। अब फिल्म खेल्दा कुरा नै आउँछ, सबै ठाउँमा नै आउँछ होइन। मेन खुसी चाहिँ म आफू खुसी भएर सबै खुसी लाग्छ खास चाहिँ।
अत्यन्तै दुःखद भएको क्षण पनि सम्झिनु?
दुःख त के भएर पर्छ, मान्छेहरूले त त्यही अब लभ पर्दा ट्रेजेडी पर्ला दुःख पर्ला भन्लान् होइन, तर मलाई चाहिँ यही काम गर्ने दौरानमा चाहिँ यति धेरै मेहनत गरी, मेहनत भनेको फेरि मैले कुनै फल पाउनको लागि त होइन, जस्ट सोसाइटीमा कसरी इस्टाब्लिस हुने, हाम्रो समुदायको अधिकारलाई कसरी चाहिँ एउटा सम्बन्धित ठाउँमा पुर्याउने भन्ने कुरा हो। त यत्रो काम दुःख गर्दा गर्दै पनि सम्बन्धित निकायबाट चाहिँ कहिलेकाहीँ जस नदिँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। यो दुःखी चाहिँ म प्रायः जस्तो भइरहेको हुन्छु, फेरि म छुच्ची पनि छु, कराई पनि हाल्छु होइन। अब तर यसो छ, मलाई छुच्ची अथवा के भन्छ त्यो अलिकति फाइट गर्ने चाहिँ यो सोसाइटीले बनाएको हो खास चाहिँ। म यदि चुप्पो लाएर सहेर बसेको भए त म यसरी यहाँ बोल्ने पनि थिइनँ तपाईँहरूको माझमा, राइट? एकदमै धेरै टर्चर, समस्या सबै नै दुःख दिने सबै कुराहरू पोखिएपछि मात्र म ब्लास्ट भएर निस्किया हुँ त खासै। धन्यवाद पनि भन्नुपर्छ म सोसाइटीलाई, किनकि यो आर्ट, यो हौसला, यो जोस चाहिँ फेरि सोसाइटीले दिएको मलाई।
छुच्ची छु भन्दा भन्दै कहिलेकाहीँ झगडा गरेर लाप्पा खेलेको क्षण याद छ कि कोहीसँग? कुटाकुट
पहिला सानोमा त कति भुत्ला भुत्ली पर्थ्यो मान्छेहरू। अब म के भन्छ, केटाहरू त बक्सिङ खेल्छन् नि होइन, अब म जन्मजात छोरा भए मलाई बक्सिङ कहिले पनि खेल्न आएन। फेरि मलाई केटाले गर्नुपर्ने काम गुणहरू कहिले पनि भएन क्या। झगडा परेको स्कुलमा कति भुत्ला भुत्ली पर्थ्यो, अनि कति मलाई भुत्ला मन रुन्थेँ, अनि अब सके झगडा नसके टोकिदिने नत्र रुने आफै, त्यस्तो पनि भयो होइन। ठुलो भएपछि चाहिँ अलिकति मुख बना भन्छु, त्यो त अहिले कता कता त्यो नि हुन्छ फेरि।
ए अहिले पनि हुन्छ।
त्यस्तो फेरि झगडै गर्नुपर्ने चाहिँ म गर्दिनँ, म आफै अन्डरस्ट्यान्डिङमा आउँछु।
कहिले बजार अथवा कहीँ हिँड्दाखेरि देख्ने बित्तिकै खाइहाल्न मन लाग्ने चाहिँ के हो त?
म पाउ तितौरा एकदमै खान्छु होइन, अरू त के खाइहाल्नु पर्ने, आइसक्रिम खान्छु, तर त्यो फेरि खाइहाल्नु पर्ने भन्ने चाहिँ हुँदैन। त्यो मलाई के भन्छ, कस्तो कस्तो प्रश्न गर्नुभयो अब। तर म तितौरा एकदमै धेरै खान्छु। तपाईँको न्यु रोडतिर जाँदाखेरि त्यहाँ पाउँछ नि तितौरा कति, त्यो चाहिँ गर्छु, मलाई मनपर्छ।
मतलब हुन्छ नि खान मन लागिराख्ने कि।
त्यो चाहिँ जतिखेर नै खान सकिन्छ नि त होइन, त्यो चाहिँ राम्रो लाग्छ खाइहालौँ भन्ने चाहिँ। फेरि यस्तो छ, मलाई फेरि नमिठो लाग्ने भनेर केही पनि छैन। म सबै मम्मीहरूले जे पकाइदिनु म त्यही खान्छु। म ढिँडो पनि खाइरहेको हुन्छु होइन, मलाई मनपर्छ। जस मम्मीहरूले चाहिँ म फरक पहिचान भए पनि तर जुन एउटा संस्कार दिन्छन् नि फ्यामिलीले, कुनै पनि कुरामा डिमान्ड नगर्ने टाइपको चाहिँ त्यस्तो चाहिँ छु। तर डिमान्ड पनि गर्छु है फेरि, चाहिने ठाउँमा चाहिँ गर्नु नै पर्दो रहेछ भन्ने चाहिँ महसुस चाहिँ छ।
तपाईँलाई धेरै दर्शकले चिन्नुहुन्छ नि त, नदेखिएको छुट्टै पाटो, छुट्टै फिचर विशेषता के छ तपाईँको? शौखिन केमा हुनुहुन्छ?
मेरो त सबै कुराहरू बाहिर छ, नदेखिने छुट्टै ऊ चाहिँ
केमा शौखिन बढी हुनुहुन्छ भन्नु?
मलाई अब देखिने चिजमै छ। अब म ड्रेसअप एकदमै ड्रेसअपको सोखिन छु, लाउने त्यो मेकअपहरू गर्न एकदमै सोखिन छु। अरू केमा हुन्छ सोखिन? त्यस्तो त नदेखिने त केही छ जस्तो लागेन।
जस्तै घरमा बस्दा अथवा इन्ट्रेस्ट छुट्टै, जब कि हामी कसैलाई थाहा नभएको छुट्टै सोख।
त्यो खै दिमागमा ठ्याक्कै अहिले त आएन। सबै चाहिँ छ, तर ए नदेखिने कुरा चाहिँ अब खोइ अब त्यो पनि देखिने। म घरमा काम गरि नै रहेको हुन्छु, मलाई हुन्छ नि म सबै काम गर्छु घरमा, भुइँ पुस्ने होइन, तर कति मान्छेले भूमिका कस्तो हाइफाई, यसले कस्तो स्ट्यान्डर्ड भन्छन्, तर म घरभित्र चाहिँ म सबै काम गरेर आउँछु। बस मलाई खाना पकाउन चाहिँ आउँदैन होइन, मलाई लुगा धुन, भाँडा माझ्न, कोठा सफा गर्न, के भन्छ मेरो पप्पीहरूलाई के नुहाइदिन होइन, अनि दाइको छोरा छोरी छ उसलाई स्याहार सुसार गर्न सबै चाहिँ आउँछ। त्यो चाहिँ नदेखे होला सायद, अब भनिदिइहालेँ मैले त्यो पनि।
ठिक छ।
अर्को त केही छैन, म स्विमिङ जान्छु, त्यो देखिने कुरा भइहाल्यो होइन। अब एकदमै धेरै चाहिँ मलाई नयाँ नयाँ ठाउँ एकदमै घुम्न मन लाग्छ। अनि फेरि मेरो बानी चाहिँ म सबैसँग एकैछिनमा घुलमिल भइहाल्छु होइन, अनि एकैछिनमा रिसाइ पनि हाल्छु, त्यस्तो पनि छ फेरि। तर एकदमै म छिटो रिसाउँछु, तर त्यो कति रिसाइ मैले देखाएको छैन अरू मान्छेहरूले चाहिँ। तर अब
तपाईँको आफ्नो विकनेस के छ?
म आँखा चिम्लेर विश्वास गर्छु, त्यो चाहिँ मेरो एकदमै विकनेस। जस्तै इक्जाम्पल, मैले आज कसैलाई भेटेँ, भोलि भेटेँ भने चाहिँ उसलाई मैले आँखा चिम्लेर विश्वास गरेँ, उसले मेरो ए टु जेड सबै थाहा पाइसकेको हुन्छ फेरि।
त्यसबाट कुन कहिले त्यस्तो धोका पाइएको छ?
त्यहीबाट दुःख पाइरहेको छु मैले यहाँ। त्यो एकदमै विकनेस मेरो, त्यो एकदमै छिटो विश्वास गर्नु हुन्छ नि। मान्छेहरूले अलिकति के भन्छ, अलिकति बुझेर मात्र विश्वास गर्छन् नि। जस्तै आज कोही मिल्यो भने चाहिँ उसलाई म के भन्छ यति मिल्छु कि सबै थाहा हुन्छ उसलाई मेरो बारेमा।
कहिले नबिर्सिने धोका त्यस्तो केही छ?
कस्तो खालको धोका,
त्यही त आफ्नो कमजोरीलाई एनिवे जेमा भयो तपाईँले आफ्नो कमजोरीलाई अरूले फाइदा उठाएर पाएको धोका जब कहिले बिर्सिनुहुन्न, त्यस्तो केही छ?
यो सम्बन्धको कुरालाई त्यस्तो त छैन होइन। तर मेरो फेरि त्यो पहिला पासको धोका त्यो चाहिँ फेरि म कहिले सम्झिँदिनँ, खोइ मलाई यादै आउँदैन। मान्छेहरूले भन्छ नि अब त्यो सम्बन्धको कुरा नै आउँछ यहाँ होइन। मान्छेहरूले म पहिलो माया कहिल्यै बिर्सिन सक्दैन भन्छन्, तर मलाई त्यो लाग्दैन फेरि, त्यो मलाई वाहियात लाग्छ। पहिलो माया नबिर्सिनु, दोस्रो माया चाहिँ किन गाँस्नु जस्तो लाग्छ मलाई चाहिँ, सम्झेर बसे भइहाल्यो नि जस्तो लाग्छ होइन। तर म मेरो पास्टमा जति पनि कुरा छ नि सबै पास्टमै लगेर छोडिदिन्छु म। नयाँ अहिले यो के वर्तमानमा चाहिँ कसरी गर्ने भन्ने लाग्छ, त्यस्तो अहिलेसम्म छैन मलाई। त्यस्तो चाहिँ त्यो के भन्छ तपाईँको के अरे कसैले धोका दियो, तर एकचोटि मलाई एकदमै धेरै टर्चर चाहिँ दिएको छ, त्यो मैले कहिले चाहिँ भुल्न सक्दिनँ। त्यो केसले चाहिँ म पुलिससम्म पुग्न पऱ्यो त्यो केस चाहिँ होइन। मेरो पास्ट लाइफकै कुरा हो यो चाहिँ। जोसँग मेरो सम्बन्ध थियो उसले मलाई एकदमै टर्चर दिन सुरु गर्यो, अनि समस्या चाहिँ त्यहाँ के अरे आउन थाल्यो होइन। यतिसम्म कि मलाई तेजाब फालिदिन्छु, तँलाई म के भन्छ तेरो मर्डर गरिदिन्छु भन्नेसम्म पुगेर चाहिँ मलाई मात्र होइन कि मेरो साथीलाई मेरो फ्यामिलीलाई टर्चर आइसकेको थियो एकचोटि चाहिँ। अनि त्यो चाहिँ पछि मैले पुलिस केस गरेँ, त्यसपछि चाहिँ त्यो आफै सल्ट्यो। त्यो चाहिँ म प्रायः जस्तो अनुभव सेयरिङ गर्दा मेरो साथीहरूलाई काहीँ भन्नुपर्दा, तर फेरि जहाँ गए पनि सम्बन्धको कुरा जोडी आइहाल्छ होइन, त्यो चाहिँ मैले सेयर गरिदिन्छु। यस्तोसम्म थियो, त्यो चाहिँ मैले सम्झिन नपर्छ जस्तो लाग्छ मलाई त्यो केस चाहिँ।
अन्तिममा नेपालको राजनीति कतिको बुझ्नुहुन्छ?
खै अहिले त बुझेर बुझ्नु नसक्नु भएको छ राजनीति, के बुझेँ भन्नु।
मनपर्ने नेता भन्नुपर्दा
जो पनि अहिले नै भएको कि पहिलाको हुन त म आफै एउटा पोलिटिकल पार्टीमा इन्भल्भ नै छु, फेरि अरू पार्टीको नेताको नामले मार्ने हुन् कि है, मलाई त्यो पनि डर लाग्छ। अहिलेको हाम्रो पार्टीकै हाम्रो प्रमुख सचेतक हुनुहुन्छ बालकृष्ण खाँड, उहाँ एकदमै he is very positive with us होइन। एकदम म कङ्ग्रेसकै छु, तर फेरि त्यो भयो भन्दामा फेरि मलाई फेरि अरूले चाहिँ नराम्रो सोच्नु पाउनुहुन्न होइन, त्यो मान्छेको विचार आस्था एउटा हो।
तपाईँ नेपाली काङ्ग्रेस के हुनुहुन्छ?
मलाई अनि अर्को चाहिँ के भन्छ अहिलेको हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ प्रदीप गेवाली, उहाँ एकदमै पोजिटिभ होइन।
कुरा के
हाम्रो अस्ति हुनु के पर्यटन मन्त्री जो एक्सपायर हुनुभयो रविन्द्र अधिकारी, उहाँ पनि एकदमै जेन्युन मान्छे हुनुहुन्थ्यो कि।
रविन्द्र,
हुन त फेरि मसँग सङ्गत गरेर भन्नु खोजेन कि हाम्रो यो अभियानलाई गर्दाखेरि चाहिँ
तपाईँले त बुझ्नुहुन्छ नि त, धेरै अध्ययन गर्नुहुन्छ, एउटा सेलिब्रिटी समाज सेवा गर्ने व्यक्ति भएकोले गर्दा सम्भावना बोकेको नेता भन्ने कुरामा एज अ होल सम्भावना बोकेको नेता, जब कि नेपाल समृद्धि सुखी, अब चाहिँ नेपालको विकास सम्भावना बोकेको व्यक्ति को जस्तो लाग्छ भन्नु खोजेको?
हजुर के कुरामा सम्भावना, तर अहिले नेपालमा त्यस्तो दूरदर्शी नेताहरू कोही छैनन्। अब त्यो मैले मभन्दा धेरै सिनियर छ, त्यो मैले भन्न मिल्दैन, तर कुरा सुन्दा भन्दा अब गिरिजा प्रसाद कोइराला पछिको अब सबैले अहिले प्रचण्डलाई नै मान्छन् होइन। उहाँसँग पनि मेरो अब हाम्रो समुदायको राम्रो आवाज कुराहरू त्यहाँ पुगेको छ। अब मलाई चाहिँ अभियसली उहाँहरूले राम्रो गर्नुहुन्छ जस्तो लाग्छ अर्को चाहिँ। तर मेन चाहिँ मलाई अब बालकृष्ण खाँड जो अहिले लागिरहनु भएको छ उहाँको पनि राम्रो देखिरहेको छु।
भविष्यमा अन्तिममा तपाईँ नेता बन्ने सम्भावना के छ?
त्यो खै अब मलाई मेरो आफ्नो एउटा इच्छा चाहिँ एउटा कुशल नेत्री, त्यो फेरि मेरो समुदायको मात्र नेत्री होइन, सबैको नेत्री बन्ने चाहिँ त्यो म बन्छु।
त्यो मैले टाउकोले टेकेर होस् कि घुँडाले टेकेर त्यो चाहिँ म भन्न चाहिँ भन्छु, जसरी पनि भन्छु,
नेपाली काङ्ग्रेसबाटै भन्नुहुन्छ तपाईँ।
त्यही भएर भन्छु। अब यस्तो कति पार्टी चेन्ज गर्नु लाजै लाज हुन्छ कि। पहिला हाम्रो अरू साथीले पनि घरि यो पार्टी घरि त्यो पार्टी भनेर चेन्ज गरेर आफूलाईसम्म आरोप आइसक्यो यहाँ होइन। जब कि म जहाँको त्यहीँ छु, मैले चान्स पाओस् नपाओस्, मलाई ठाउँ दियोस् नदियोस् होइन, म त आफ्नो वेटमा बसिरहेको छु।
अब आउने चुनावमा उठ्नुहुन्छ?
हुन त म पहिला मेरो समानुपातिक नाम त परे हो, तर अब टेक्निकल प्रब्लमले गर्दा नदिनु भयो, ठिकै छ होइन। अब नेक्स्ट अर्को इलेक्सनमा 5 वर्षपछिकोमा चाहिँ त्यो लबीमा चाहिँ म लबी चाहिँ गर्नेछु। अब त गर्ने लाजै हुन्छ है, अब त दिएनन् भने त पार्टीको नेतालाई पनि लाज हुन्छ अब चाहिँ। यो त्यो फेरि यो कङ्ग्रेसको मात्र रेस्पोन्सिबिलिटी होइन नि त होइन, यो त सबै पार्टीको जिम्मेवारी हो कि। जसरी उहाँहरूको घोषणापत्र अवधारणा पत्रमा चाहिँ पछाडि पारेका अल्पसङ्ख्यक महिला आदिवासी जनजाति भनेपछि चाहिँ यो सबै पार्टीको रेस्पोन्सिबिलिटी हो कि अवसर दिनुपर्छ, चान्स दिनुपर्छ भनेर। अब हुन त विचार आस्था सिद्धान्त फरक होला, तर हाम्रो लाने मुद्दा त एउटै हो नि त। भरे नयाँ शक्तिबाट हाम्रो अध्यक्षज्यूले जसरी लगे पनि, मैले कङ्ग्रेसबाट जसरी लगे पनि, मेरो मधेसी जनअधिकार अहिले त अब के फोरम के भयो मलाई थाहा छैन एक्ज्याक्टली, समाजवादी फोरम त्यहाँ विचार राख्ने साथीहरूले जसरी लगे पनि होइन, अब नेकपामा पनि हुनुहुन्छ हाम्रो साथीहरू, जसरी विचार लगे पनि 4-5 ठाउँबाट हरेक ठाउँबाट पनि जाने इस्युज त यो नि एउटै हो नि त होइन। त्यहाँ महिला पनि धेरै हुनुहुन्छ, पुरुष पनि धेरै हुनुहुन्छ, आदिवासी सबै हुनुहुन्छ, तर हामीलाई मात्र आँखाको तारो बनाउनु त भएन नि त। यो त सबैजनाको रेस्पोन्सिबिलिटी हो भन्ने चाहिँ मेरो आफ्नो कुरा।
अन्तिममा दर्शकलाई केही छ बाँकी भन्नु?
एकदमै thank you so much Canada नेपाललाई मलाई आफ्नो इन्टरभ्यू गरेर चाहिँ मेरो आज तर यो कति कुरा त बाहिर पहिला आएको थिएन है, अहिले मैले बाहिर निकालिदिएँ होइन, बाहिर निकाल्ने मौका पाएँ, यहाँहरूले बुझ्ने मौका नै पाउनुभयो, एकदमै खुसी लागिरहेछ मलाई। र दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब समाज परिवर्तन हुँदैछ र समाज परिवर्तन हुने क्रममा चाहिँ ठुलो भूमिका यहाँहरूको पनि छ, मुख्य भूमिका यहाँहरूको हुनेछ। यहाँहरूले जबसम्म हाम्रो समुदायको आवाज मुद्दालाई चाहिँ आफ्नो मुद्दा हो भनेर लिनुहुन्न तबसम्म चाहिँ समाज परिवर्तन हुँदैन। तर त्यो परिवर्तनको भूमिका चाहिँ यहाँबाट हुनुपर्छ भन्ने चाहिँ एकदमै आग्रह गर्न चाहन्छु। र परिवारको संवाद चाहिँ अब भनौँ न, परिवर्तन चाहिँ आफैबाट गर्नुपर्छ भनिन्छ, त्यो चाहिँ हाम्रो समुदायले गरिसकेका छौँ, बाँकी यहाँहरूको भूमिका र हामीलाई एकदमै सहयोग गरिदिनुहोस्, हाम्रो अधिकारलाई सपोर्ट गरिदिनुहोस्, ताकि एउटा स्वच्छ एउटा समावेशी नेपालको चाहिँ परिकल्पना गर्नको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्न चाहिँ त्यति मात्र भन्न चाहन्छु।
Thank you very much.
हस्, welcome.